म देशको लागि मर्छु, देशको लागि म बाँचेको छु। मेरो स्वर्गीय बुवा मुवाको म नाममा, मेरो मातृभूमिको नाममा म बोल्छु। म कुनै जर्नेल बचाउन आएको होइन, कुनै आइजिपी बचाउन आएको, मेरो देश बचाउनको लागि बोल्दैछु। राष्ट्रपतिसँग सही गरे, प्रधानमन्त्रीसँग सही गरे, विदेश मन्त्रीसँग राज्य स्तरमा सही गरे, के आयो अहिले अवस्था? एउटा एनजिओ हो यो देशको, नेपालको प्रधानमन्त्री एनजिओको नाम के हो? What is this? के यो देश अहिले तपाईँको कौडीको मोलमा राज्य स्तरमा गएर गभर्नरको अन्डर मरेको तपाईँको एउटा प्रादेशिक सेनासम्म तपाईँहरू सही गर्न तयार, तपाईँलाई के पर्यो? आम तपाईँका बुद्धिजीवीहरू, यो देशमा सेना कसको लागि पाल्ने? सेनापतिको लागि, सरकारको लागि? यदि सेनापति केही सेना हो भने मलाई भन्नु केही छ, सरकारको हो भने माग्नुहोस् तपाईँको पैसा, शान्ति सेनाको पैसा काटेर अस्पताल चलाउने, तपाईँको शिक्षा दिने, अनि मौका पऱ्यो भने मोज पनि गर्ने, अनि अमेरिकासँग हवाईजहाज तपाईँको हेलिकप्टर मागिदिएर तपाईँको सेना चलाउने। तपाईँले पृथ्वीनारायण शाहको के तपाईँ फोटो राख्नुहुन्छ त्यहाँ? तपाईँले बलभद्रको के फोटो राख्नुहुन्छ? विषय नगरेको के फोटो राख्नुहुन्छ? खानुभयो तपाईँहरूले त। तपाईँलाई त्यस्तो बाध्यता के थियो? अनि अस्ति सीमामा काँडे तार लाउँछु भन्ने। मैले यस्ता तपाईँको इतिहास लेख्दा नि लेखिनँ, म लेख्ने पनि छैन यस्ता कायरहरूको इतिहास, र यस्ता इतिहास म बोल्ने पनि छैन। हेर्नुहोस् अब के थियो त्यो यो हेर्नुहोस्, हामीले एमसिसी को बारेमा सेना बोल्नुपर्छ पर्छ भन्यो अस्तिको एक वर्ष अगाडि, तर 15-17 त हामीले सही ठोकिसकेका रहेछौँ नि त। यो कसलाई सोधियो? किन त्यतिखेरको प्रधानमन्त्रीले मलाई थाहा छैन भन्छ? हेर्नुहोस् त नेपालको नागरिक सेना सम्बन्ध, हेर्नुहोस् जनतासँगको सम्बन्ध, हामी कति बेइज्जती हुने। के त अब हामी अब हाम्रो केही बाँकी छैन त, अब त्यो कट्टु पनि अब खोल्यौँ त। अब हामीले शेरबहादुर देउवाले चुप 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 हेलिकप्टर आउँदैछ अहिले पत्रचार नगर भने अरे। अब हे बाबा, अब कसलाई भन्ने यहाँनिर? मैले भने यो सेना कसको लागि? सरकारको लागि कि सेनापतिको लागि? सेनापतिको लागि प्राइभेट लिमिटेड भनौँ, सरकारको लागि पनि टिकट ठटाएर ल्याउँ न। यिनका श्रीमतीले यिनले खर्बौँ खाएका छन् त भने सेनाको लागि अर्को खर्च गर्नु परेन। र हेर्नुहोस् त यहाँनिर कसले बोल्छ? यो देशको राष्ट्रपतिले के हेर्नुहुन्छ उहाँ? प्रधान सेनाधिपति के हेर्नुहुन्छ उहाँ? अब प्रधानमन्त्रीको कुरा छोडिदिनुहोस् भन्दा अब हामीले बोल्दाखेरि हामी तपाईँका देशद्रोही, पक्षगामी, राजावादी, चिनको पैसा खाने, कसको पैसा खाने? हेर्नुहोस्, अवश्य पनि you will be punish. तपाईँहरू जो जो हुनुहुन्छ तपाईँहरूलाई पनिस्ड हुनेछ। ती एनडिसी र तपाईँका वार स्टाफ कलेज गरेका त्यतिखेरका सेना भए त यो देश अरू नै बेच्ने रहेछन् उनीहरूले पनि। हेर्नुहोस्, नपढेका एउटा ल्याप्चे लाउने हाम्रा पुर्खाहरूले, तपाईँका पुर्खाहरूले नलेखेका इतिहासका तपाईँले धेरै पुर्खाहरूले आर्जेको देश हो। नेपाली सेनाको गरिमामय इतिहास छ। यो सेना हजार वर्ष रहनुपर्छ, तर यो देशको एक चम्चा माटो कुनै तपाईँको विदेशीले खोतल्छ भने ठाउँको ठाउँ बिताउन सक्नुपर्छ। That's your right. तपाईँले किन सक्नुहुन्न? हेर्नुहोस्, बङ्गलादेशमा एउटा इन्डियन तारबाट छिरोस् त, घाँसे छिरोस्, डिएन त्यहाँदेखि दनक। That's army. सेनाले के अरे सशस्त्र र सत्रले जनपदलाई रे कसलाई कसलाई हेर्नुहोस्, भारतलाई छिमेकीलाई खुसी पार्न म भन्छु टिबेट तर्फबाट, चाइना तर्फबाट मिचिन्छ भने पनि सेम तपाईँको यो पोलिसीहरू अप्लाई गर्नुपर्छ।
ओलीजीले के भन्नुभयो, मलाई थाहा थिएन। सरकारको प्रधानमन्त्रीलाई थाहा हुँदैन? यस्तो इरेस्पोन्सिबल कुरा गर्न पाइन्छ? एउटा आर्मीले अमेरिकन एम्बेसीलाई आर्मीको चिफले पत्र लेख्छन् कि म तिम्रो स्ट्राटेजिक अलायन्सको पार्टनर बन्छु भनेर, अनि प्रधानमन्त्री भन्छन् मलाई थाहा थिएन। के यी प्रधानमन्त्रीमाथि हामीले प्रश्न उठाउनु पर्दैन? म यो विषयमा जरसाबाट प्रश्न धारणा आओस् र अब नागरिकले के गर्नुपर्छ, नागरिकलाई अलिकति दिशा बोध पनि होस् भन्ने चाहन्छु।
प्रधानमन्त्रीलाई अर्कोचोटि श्रीमतीलाई प्रधानमन्त्री बनाउनु छ भने यो देशका सेनाहरूलाई अमेरिकनले दिएको चाहिँ तपाईँको हवाईजहाज र हेलिकप्टर मात्रै चढ्नु छ भने मलाई भन्नु केही पनि छैन। होइन भने यो चिज तुरुन्त लेख्नुपर्छ, तुरुन्त लेख्नुपर्छ। यस्ता हामी निरीह भएर हवाईजहाज चढेर हेलिकप्टर चढेर हामीलाई रकेट चढाएर चन्द्रमा लगे पनि यो जति तपाईँको अतुलनीय, हामी तपाईँको त्यो चर्पीको नालीमा गाडिएर टाउको देखाए हुन्छ। यसरी तपाईँका हवाईजहाज र बम बारुद लिएर आएर चढेर तपाईँको इज्जत रहँदैन। यो कुनै पनि हालतमा यसलाई हुँदैन भनेर क्यान्सल गर्नै पर्छ। तपाईँ बिना बापको चाहिँ सन्तान जस्तो हुनुभएको छ नेपाली सेना, याद गर्नुहोस्। तपाईँका मित्र नहुने धेरै पार्टी छन् यहाँ, मित्र नहुने धेरै एनजिओ छन् यहाँ, मित्र नहुने धेरै यहाँ शक्ति राष्ट्र छन् यहाँ।
तपाईँलाई सिसाको घरमा चाहिँ ढुङ्गा हानेर फुटा चाहिँ फुटाउनेछन्। याद गर्नुहोस्, थिङ्क अन टाइम। यो हाम्रो तपाईँको आवाज हो, सेनाको लागि हो, सेनाको युनिटको लागि हो। नेपाल सरकार डराएर हिँडिरहेछ अमेरिकासँग। यस्ता तपाईँको पिपल पार्टी कुरा गर्छन् भने उतिखेरको राजाले, त्यतिखेरको प्रधान सेनापतिले यो दरबारको सुरक्षा मेरो होइन भन्दा के कारवाही गर्न सके त? त्यही उम्केको माछो अहिले फेरि जन्मिँदैछ नि त। अहिले पनि त्यतिखेर यस्ता कारवाही गर्न सके भए हो त्यहाँनिर नजिर बस्थ्यो। त्यही गिरिजा चाहिँ तपाईँको रक्षा मन्त्री हुँदाखेरि उसको स्वीकृतिमा त्यत्र तपाईँको 08 फिगर भएर म कति हिँडेँ भाइ, के गर्यो त्यो गर्यो, त्यत्रो सेनाले प्राप्ति गरिसकेपछि भोलिबाट सेना परिचालित छ। आज हतियार ल्याउनु पर्ने मलाई धेरै, त्यहाँबाट के आउँथ्यो के आउँथ्यो हेर्नुहोस्। त्योभन्दा ठुलो अपमान नेपाली सेनाले कहिले पनि भोगेको छैन। यो कुरा नेपाली सेनाले बताउनुपर्छ, लेख्नुपर्छ, बोल्न सक्नुपर्छ। यो अमेरिकन आर्मीले यो चाहिँ काठमाडौँको किन गर्न चाह्यो? अमेरिकन आर्मीले किन पोखरा के गर्न चाह्यो? किन तपाईँको उत्तरको सीमा किन काट्यो? किन तपाईँको अमेरिकनको हवाईजहाज किन त्यहाँ चाहिँ एक्सिडेन्ट भयो? कसैले छानबिन गरे यहाँ? यस्तो अत्याचार गरे यहाँ? गर्ने हो विदेशी आएर यहाँ? हेर्नुहोस्, अर्को राष्ट्रको विरुद्धमा त्यतिखेर कारवाही गरेको म प्रमाण दिन सक्छु। के हामी फुली लाएर वर्दी लाएर हाम्रा तपाईँका दुई ढुङ्गा बिचका तरुल हामी हाम्रो छिमेकीको विरुद्ध हामी प्रयोग हुन सक्छौँ? हेर्नुहोस्, अमेरिकन आर्मी, इन्डियन आर्मीले जति यहाँ चाहिँ निराजको मुलुकमा जसरी हेर्नुहोस् यहाँ त्यतिखेर व्यथिति गरेका छन्, हामी लेखौँला। त्यतिखेर जो जसले आँखा चिम्लेका छन् ठुला फुलीधारीहरू, I am going to write it. यति व्यथिति गरेर जुन एउटा देशको अपमान गरेर तपाईँहरूले हो 10 चोटि तपाईँले अमेरिकाको भ्रमण गर्नुभयो, 20 चोटि इन्डियाको भ्रमण गर्नुभयो, तपाईँका ससुराली त्यता छन्, भान्जा त्यता छन्, मामा त्यता, हामी त यहीँ जन्मेका छौँ, यहीँ मर्नुपर्छ। मेरा देशको राष्ट्रिय सुरक्षा परिषद भन्नाले त्यो टुप्पी हो, त्यो सेना प्रहरी राष्ट्रिय अनुसन्धान विभाग सबैको। अरू देशमा हो भने विकास निर्माण, तपाईँको परराष्ट्र मामला, यस्ता तपाईँका विदेशका दान दातव्य यिनीहरूले तपाईँ स्वीकृत विदेशी मात्र लिन्थ्यो। तर संस्थाहरू जागिर खाँदा तपाईँको अमेरिकन थ्योरीको सिभिल मिलिट्री रिलेसन कायम गरेर तपाईँको जनतासँगको सम्बन्धलाई तपाईँको बिर्सिदिँदा यिनीहरूले केही नबोल्ने, सरकारले गरेको गल्तीलाई तपाईँको छोप्नको लागि जुन बदमासी गरे बन्दुकधारीहरूले, this is the outcome. अहिले तपाईँहरू हामीहरू सडकमा कराउनु परेको कारण यो हो, हाम्रो इतिहास बोकेका नेपाल प्रहरी सेनालाई कराउनु परेको कारण यो हो। यदि तपाईँ हामीले कराउनु छोड्यौँ भने अब यो देश त कौडीको भावमा तपाईँको बेचे पनि अनि सरकारसँगको मात्रै सम्बन्धमा जागिर खाएर, जागिरे भएर, पेन्सन पट्टा बुझेर छर्लङ छर्लङ तकमा तपाईँको झुन्याएर अनि त्यहाँ भित्तामा फोटो राखेर यति मात्रै उद्देश्य देखियो। हेर्नुहोस्, मैले भने कहाँनिर छ त यिनीहरूको योगदान? कहाँनिर? मैले भने तपाईँका पुर्खा दमाई कामी, तपाईँको आदिवासी जनजातीय भन्नुहोस्, तपाईँहरूका पुर्खाले आर्जेको मुलुक हो नि त। एक मुठी तपाईँको माटो जाँदा तपाईँको छाती पोल्नुपर्छ, यहाँ त के के गइसक्यो गइसक्यो भन्दा म भन्छु अब यसमा यो सन् 2015 र 17 नेपाली सेनाले सही गरेको प्रमाण आयो। अघि भर्खरै भन्नुभयो डाक्टर ढुङ्गेलले, किन अघिल्लो दिनमा हामीलाई थाहा छैन, हुने पनि छैन, भएको पनि थिएन, गरिने पनि छैन भनेर आयो। सेनाको प्रवक्ताले भनेको हामीले, म त तपाईँहरू सिभिलियन हुँ, अब त्यसको भोलिपल्ट किन गरिएको हो भनेर तपाईँको सही गरेको जुन पत्र आयो, हेर्नुहोस् त, स्वतन्त्र राष्ट्रको लागि अपमान हो यो। हामी वार्सा प्याक्टको तपाईँको लाटे भिया बोले भिया के भिलिया छ, हामी त्यो होइनौँ। हामी त्यो अमेरिका बन्नुभन्दा अगाडि त हामी स्वतन्त्र नेपाल हौँ। नाम नन एलाइनमेन्ट मुभमेन्टको हामी एउटा तपाईँको अभियन्ता हौँ। अनि लाज मर्नु कुरो मित्रहरू, यो जुन एउटा एसपिपी प्याड गरिँदैछ, एउटा राज्य स्तरको गभर्नरले गभर्न गर्ने प्रादेशिक सेनासँग मेरो देशको प्रधानमन्त्री is ready to sign it. के एनजिओ हो नेपालको प्रधानमन्त्री, नेपालको सेना एनजिओ हो, नेपाल सरकार एनजिओ हो? हामीले त गभर्मेन्ट लेभलमा डोनाल्ड तपाईँको के अरे राष्ट्रपति के रोनाल्ड रेगनसँग राजाले सही गरे, राष्ट्रपतिसँग सही गरे, प्रधानमन्त्रीसँग सही गरे, विदेश मन्त्रीसँग राज्य स्तरमा सही गरे। के आयो अहिले अवस्था?
एउटा एनजिओ हो यो देशको, नेपालको प्रधानमन्त्री एनजिओको नाइकी हो। What is this? के यो देश अहिले तपाईँको कौडीको मोलमा राज्य स्तरमा गएर गभर्नरको अन्डर मरेको तपाईँको एउटा प्रादेशिक सेनासम्म तपाईँहरू सही गर्न तयार, तपाईँलाई के पर्यो? आम तपाईँका बुद्धिजीवीहरू, यो देशमा सेना कसको लागि पाल्ने? सेनापतिको लागि, सरकारको लागि? यदि सेनापतिकै सेना हो भने मलाई भन्नु केही छ, सरकारको हो भने माग्नुहोस् तपाईँको पैसा, शान्ति सेनाको पैसा काटेर अस्पताल चलाउने, तपाईँको शिक्षा दिने, अनि मौका पऱ्यो भने मोज पनि गर्ने, अनि अमेरिकासँग हवाईजहाज तपाईँको हेलिकप्टर मागिदिएर तपाईँको सेना चलाउने कसले भन्यो? सक्दैन भने छोडिदिनुहोस्। यो त नेपालको लागि सेना हो नि त। यो के त भारतसँग 10 खर्ब 10 अर्बको चाहिँ हतियार तिरेको छैन, लोन तिरेको छैन भने पोहोर नरबाने आएर खुसुक्को यहाँ चाहिँ संसार खुस्काइदियो ठुलो पत्रिकालाई। या महारथीको फुली लायो, एकछिनपछि के निकालिदियो, नेपाली सेनाले 10 अर्बको ऋण नतिरेको फलानु चिफको पालादेखि तिरेकै छैन, हाम्रो कुदको नसाउँछ न ब्याज छ भनेर लेखिदियो उसले। हेर्नुहोस्, तपाईँको देशलाई चाहिँदैन भने हामी कमारा भएर, हामी दास भएर यो संस्था रहनु हुँदैन। 5 जना सेना, 15 जना सेना, 1500 सेना राख्नुहोस्, तर तपाईँका पुर्खाले आर्जेको इज्जतमा राख्नुहोस्। के तपाईँको एसपीपी भनेको यो अमेरिकन आर्मीसँगको सहकारी कन्फर्म हो। पिस मिलमा टुक्रा टुक्रामा हामीलाई सही गराएर गराएर यो नाममा त्यो नाममा त्यो नाममा त्यो नाममा गरिसकेपछि त्यसलाई फेरि कम्प्याक्ट बनाएर फाइनल्ली हामीलाई घाँटी बाँधेर हेर्नुहोस्, अमेरिकनको तपाईँको कल्चर हेर्नुहोस्, यो नाममा हामीलाई एमसिसी एसपीपी लगायतका कुराहरू पिस मिलमा सही गराइएर अल्टिमेटली मेरो देशलाई बर्बाद पारिन्छ। यो कसले गर्दैछ? अमेरिकाले। किन गाली गर्ने हामीले? किन गाली गर्ने? मैले मानेको, मैले ज्यान दिएर तपाईँको मानेको त सेनापति हुने देशको। उतिखेर प्रधानमन्त्रीभन्दा मन्त्रीको सेनापति हुन्थ्यो, सम्मानीय भनिन्थ्यो। हेर्नुहोस्, हामी आफैले अहिले गएर यो के हो यो जात्रा? अब it should be damage control. यो सेनाको बेइज्जती गर्न पाउँदैन। यिनका के छ हक यहाँ? के छ यिनको लगानी? के छ लगानी? त्यतिखेरको प्रधान सेनापतिज्यू नेपाल आउनु पर्यो, प्रधानमन्त्री को छ, सचिव को छ, संसदमा बोल्ने, तपाईँको मिडियाको अगाडि बोल्ने, कसको गल्ती हो? तिनीहरूले माफी माग्नुपर्छ। तर तपाईँले गरेको एसपीपीले, तपाईँले गरेका सम्झौताले, तपाईँले गरेका भ्रमणले, तपाईँले परिवारले गरेको मोज मस्तीले देशले बेइज्जती गर्ने अनि सेनाको बेइज्जती हुने। अब यहाँ कसले छ त हेर्नुहोस् त। अब अहिले मैले आजै हेरेँ, दुईटा हेलिकप्टरमा आएछ अरे फेरि तपाईँको फ्रीमा। अब त्यसलाई मध्यनजर राखेर शेरबहादुर देउवाले चुप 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 हेलिकप्टर आउँदैछ, अहिले पत्रचार नगर भने अरे। अब हे बाबा, अब कसलाई भन्ने यहाँनिर? मैले भने यो सेना कसको लागि? सरकारको लागि कि सेनापतिको लागि? सेनापतिको लागि प्राइभेट लिमिटेड भनौँ, सरकारको लागि पनि टिकट ठटाएर ल्याउँ न। यिनका श्रीमतीले यिनले खर्बौँ खाएका छन् त भने सेनाको लागि अर्को खर्च गर्नु परेन। र हेर्नुहोस् त यहाँनिर कसले बोल्छ? यो देशको राष्ट्रपतिले के हेर्नुहुन्छ उहाँ? प्रधान सेनाधिपति के हेर्नुहुन्छ उहाँ? अब प्रधानमन्त्रीको कुरा छोडिदिनुहोस् भन्दा अब हामीले बोल्दाखेरि हामी तपाईँका देशद्रोही, पक्षगामी, राजावादी, चिनको पैसा खाने, कसको पैसा खाने? हेर्नुहोस्, अवश्य पनि you will be punish. तपाईँहरू जो जो हुनुहुन्छ तपाईँहरूलाई पनिस्ड हुनेछ। अर्को कुरा, यो एउटा इस्ट इन्डिया कम्पनी ब्रिटिस इन्डियामा हुँदा जसरी ब्रिटिसलाई घाँटी समातेर एकद्वार प्रणाली थियो, नेपाली सेनालाई अमेरिकनको एकद्वार प्रणालीमा ती घाँटी समातेर तपाईँलाई 8-10वटा प्लेन दिन्छ, के दिन्छ, ऊ दिन्छ, जसा कर्सालाई के घुमाउँछ। कसले बोल्छ यहाँनिर? तपाईँको प्रधानमन्त्री बोल्छन् यहाँ, कुनै तपाईँको सांसद बोल्छन् यहाँ भन्दाखेरि हेर्नुहोस्,
अलिकति डाक्टर साहब, यो क्वेसन आन्सरमा जाउँ, रमाइलो हुन्छ।
यो मिस्टेक हुनेछ। र नेपालको लागि एउटा गीता भनेको पृथ्वीनारायण शाहको दिव्य उपदेश हो। हामीले भारतको कुद खाएर अहिले विभिन्न तपाईँको प्रेसरमा थोत्रा हतियार पाएर हामीले झेलिरहेका ठाउँ फेरि यो एसपिपीमा हामीले सही गरेर फेरि चाइना लगायतका इभेन इन्डियाको तपाईँको अर्को प्रेसर हामीले थप्नु नपरोस्, नगर्नु परोस्। र अब मैले अहिले भनिसकेँ। अर्को कुरा, यो तपाईँको एसपीपी लागू गरेको देशहरूमा यो गे राइट, केटाले केटालाई तपाईँको के भन्छ करनी गर्न पाउने अधिकार सबै ठाउँ लागू गरेको यो चिज। अमेरिकनले यो लागू हुन साथ नेपालमा पनि लागू हुन्छ। तपाईँहरूले मैले हेरेँ यहाँ, मलाई आयो चिजहरू, यो चिज पनि होसियार याद गर्नु तपाईँहरूले। अब मैले ड्यामेज कन्ट्रोलको कुरा गरिसकेँ यहाँहरूलाई। यसरी तपाईँको पूर्व प्रधान सेनापति को को हुनुहुन्छ दर्शाबहरू, को त्यो प्रधानमन्त्री, को त्यो चाहिँ सचिव, कसले ल्याएर यिनीहरूलाई यहाँ ठिङ्गुर्याउने? अनि सरकारले भन्छ, प्रधान सेनापतिले भन्छ, सरकारले रक्षा सचिवले भन्छ, सरकारले यो के हो, यो how केलाई को छ त ल भन्नुहोस् त, के यो देशमा राजा भयो यही हुन्थ्यो? मैले यसको मतलब हो, मैले साई नेपाली सेनामा जाइरहेको, तर मैले पनि त त्यो पालाको देखेँ हो नि त भन्दाखेरि हेर्नुहोस्। र मैले अब यो मैले धेरै छोटाएँ। नागरिक सेना सम्बन्ध एपीको कारणले, दुईटा कारणले, एउटा भारतमा काँडे तार लाउने भएर होइन भन्यो, अर्को यो प्रधान सेनापतिको जुन अफिसबाट आएको स्टेटमेन्टले अघिल्लो दिनमा होइन भन्ने, भोलिपल्ट हो भन्ने लगायतले यो त हामीले एउटा पब्लिक सेन्टिमेन्ट, जनताको इच्छा के छ, जनताले के चाहन्छ, स्कलरले के चाहन्छ, त्यसलाई क्यास नगर्ने भने यो तपाईँहरू सेना कसरी हुनुहुन्छ? तपाईँको एसपिपीबाट जनताले के पाउँछ त, के फाइदा छ ल भन्नुहोस् न। एसपिपीबाट जनतालाई के फाइदा छ ल? तपाईँले हवाईजहाज ल्याउनु भयो, गोली ल्याउनु भयो, बारुद ल्याउनु, कसको लागि, कसको लागि? यसको प्रश्न उठ्नु पर्दैन। यसरी तपाईँको उ गरेर खाने अनि जजसाबहरू उतातिर टाउको फर्काउने, मन्त्रीहरू अर्कोतिर टाउको फर्काउने, हामी 10 जनाको तपाईँको भनाइ खाएर बस्ने यो घाती काम हो। यसलाई अविलम्ब सरकारले नो भन्नुपर्छ। अमेरिकाले लेखेर आओस्, हामी दिँदैनौँ, उसले प्रश्न भनेछ। हामीले अमेरिकालाई गाली गर्नुपर्ने, गाली गरौँ भने हामी के भन्ने, त्योभन्दा बेकुबी केही नहुने छैन। र अब मैले धेरै गरेर अब फाइनली मैले के भने नेपाली सेनाको सक्कली इतिहास यहाँहरू सबैलाई थाहा छ। एउटा गोर्खाको लिलीकोटबाट गोर्खा बनेर टिस्टा पुगेर काङ्गडा पुगेर उत्तरमा तपाईँको तिब्बतको तपाईँको त्यो बोरा बेरेर काट्दाखेरि तपाईँको एक एक खुट्टा काटेर कति मरे हेर्नुहोस्, सातु खट्टेमा खा, यिनीहरूलाई थाहा छ, यिनीहरूले पढाएको छन् इतिहास। दक्षिणमा कहाँ पुगे यिनीहरू? यसरी जोडिएको यी पुर्खाले तपाईँका बचाइदिएका ती एनडिसी र तपाईँका वार स्टाफ कलेज गरेका त्यतिखेरका सेना भए त यो देश अरू नै बेच्ने रहेछन् उनीहरूले पनि। हेर्नुहोस्, नपढेका एउटा ल्याप्चे लाउने हाम्रा पुर्खाहरूले, तपाईँका पुर्खाले नलेखेका इतिहासका तपाईँले धेरै पुर्खाहरूले आर्जेको देश हो। नेपाली सेनाको गरिमामय इतिहास छ। यो सेना हजार वर्ष रहनुपर्छ, तर यो देशको एक चम्चा माटो कुनै तपाईँको विदेशीले खोतल्छ भने ठाउँको ठाउँ बिताउन सक्नुपर्छ। That's your right. तपाईँले किन सक्नुहुन्न? हेर्नुहोस्, बङ्गलादेशमा एउटा इन्डियन तारबाट छिरोस् त, घाँसै छिरोस्, ड्याङ त्यहाँदेखि दनक। That's army. सेनाले के अरे सशस्त्र र सशस्त्रले जनपदलाई रे कसलाई कसलाई रे हेर्नुहोस्, भारतलाई छिमेकीलाई खुसी पार्न म भन्छु टिबेटतर्फबाट चाइनातर्फबाट मिचिन्छ भने पनि सेम तपाईँको यो पोलिसीहरू अप्लाई गर्नुपर्छ। मैले धेरै कुराहरू थियो, अब सरी मैले अलिकति टाइम पनि लिएँ, अब अलिकति म डिप्लोमेटिक तरिकाले बोल्न जानिनँ, अलिक बन्दुकी मैले भने अनि अहिले भेडो तालको तालिम गरेर आएको छु, माफ दिनु होला। यहाँको जिज्ञासा म लिनेछु, तर म सर्भिङ जेनरल होइन र हिजो के भयो त्यो कुरामा म I could give you answers, म तपाईँलाई दिन सक्छु।
हामी जस्ता नागरिकहरूको भूमिका के हुन्छ, एउटा यो प्रश्नमा जज साहबबाट म सुन्न चाहन्छु। दोस्रो चाहिँ नेपाल सरकारले निर्णय गरेको विषयमा, विथड्र गर्छौँ भनेर निर्णय गरेको विषयमा परराष्ट्र मन्त्रालयले हामी यो विषयमा अहिले विथड्र गर्नेवाला छैनौँ, हामी अध्ययन गरिराखेका छौँ भनेर भन्न मिल्छ कि मिल्दैन? र यस्तो अवस्थामा नेपाल आर्मीले हिजो चाहिँ पत्र लेख्ने अनि आज परराष्ट्र मन्त्रालयले यसो भन्दाखेरि पनि चुप लागेर बस्ने र जुन आर्मीका चिफहरूले जसले यो पत्र लेख्नुभयो उहाँहरूले यो राष्ट्रघात गर्नुभएको हो कि होइन र उहाँहरूमाथि यो मुलुकले कारवाही गर्नुपर्छ कि पर्दैन? यदि उहाँहरूलाई कारवाही नगर्ने हो भने पिपुल र आर्मीको बिचको रिलेसन पिपुलले कसरी विश्वास गर्ने? र जो जज साहबले यसमा सही गर्नुभयो, म यहाँहरूलाई भनिदिउँ कि मैले पटक पटक भनेको छु, म कुनै दिन झुक्किएर यो मुलुकको सत्तामा पुगेँ भने त्यो सही गर्ने जज साहबलाई म सबभन्दा पहिला कारवाही गर्छु। हामीले यो भोइस उठाउने कि नउठाउने? र त्यो बेलाको सरकार ओलीजीले के भन्नुभयो, मलाई थाहा थिएन। सरकारको प्रधानमन्त्रीलाई थाहा हुँदैन?
यस्तो इरेस्पोन्सिबल कुरा गर्न पाइन्छ? एउटा आर्मीले अमेरिकन एम्बेसीलाई आर्मीको चिफले पत्र लेख्छन् कि म तिम्रो स्ट्राटेजिक अलायन्सको पार्टनर बन्छु भनेर। अनि प्रधानमन्त्री भन्छन् मलाई थाहा थिएन। के यी प्रधानमन्त्रीमाथि हामीले प्रश्न उठाउनु पर्दैन? म यो विषयमा जरसाबाट प्रश्न धारणा आओस् र अब नागरिकले के गर्नुपर्छ, नागरिकलाई अलिकति दिशाबोध पनि होस् भन्ने चाहन्छु।
अमेरिकनको मैले भने परिभाषामा सरकार र सेनाको सम्बन्धलाई राम्रो मान्छ उसले, सरकारले, जनताले जसो गर्छ खासै मतलब छैन। तर अहिले पछिको डेफिनेसन चाहिँ के भने जनता र फेरि सेनाको सम्बन्धको कुरा ल्याउँछ होइन भन्दाखेरि त्यतिखेरको अवस्थामा 46 सालपछि मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ, सेना मात्रै नभएर कर्मचारीहरूलाई पनि कति तह अवकाश गराइदिने, भोलि पर्सि आइजीको छोराको बिहा त्यो क्वार्टरमा छ, आजै अवकाश गराइदिएर हटाएर गएर मर्नेहरू, कति कति नियम लगाउने यो चिजहरू भनौँ हरेक रेजिम चेन्ज हुँदा हुन्छ नै भन्दा। र त्यसपछिको अवस्थामा के भयो भन्दा सेनाले वास्तवमा अब स्पेसली नेपाली काङ्ग्रेस अथवा माओवादी अथवा एमाले अथवा राजावादी, म सबैलाई आदर्श मान्छु हजुरको कसैको आइडियोलोजीलाई, तर रङ डुइङलाई रङ डुइङ भनिन्छ। त्यही भन्दाखेरि यो 17 सालमा राजा महेन्द्रले बिपीहरूलाई थुनेर उहाँहरूको भाषामा को गरे देखि नै यो नेपाली सेनाले नै गर्यो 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 अहिलेसम्म पनि यही बात लाग्छ होइन। तर के भन्दा त्यतिखेरका अरू कर्मचारीले पनि त जुलुस लिएर त्यो नारा जुलुस लिएर राजा महेन्द्र मुर्दाबाद भनेर त निस्किया त देखिएन भन्दा त्यो सबैको थियो। अब तर के भन्दाखेरि त्यतिदेखि अहिलेसम्म पनि बात लाग्दाखेरि 46 सालमा जब 47 सालमा सत्ता परिवर्तन हुँदाखेरि सेनालाई नजिक पर्ने नदिएको हो सर। र हाम्रो सेकेन्ड लप्टनले आइए पास गरेर सेकेन्ड लप्टन हुन्छ, सेकेन्ड लेफ्टिनेन्ट, उसले 2 वर्ष तालिम गरेपछि हजुरको मान्यता अनुसार उसले बिए पास गरेको मानिन्छ र ऊ राजपत्राङ्कित तृतीय श्रेणीको अधिकृत हुन्छ भन्दा पहिलो डिसिजन यिनीहरूले के गरे भन्दा सुब्बामा झार्दिए। हजुर रामशरण महतजी हुनुहुन्छ, म यहाँ भन्छु रामशरण महत अर्थमन्त्री भयो कि सेनालाई केही न केही उहाँले काटिदिनुहुन्छ। उहाँहरूको पहिलो निर्णय के भने सर लपटनलाई सुब्बामा झारिदिनु भयो। त्यसले गर्दा सेनामा यत्रो विद्रोह भयो, 2-3 महिनासम्म तलब खाइएन। पछि गएर बडा भद्रताको साथ राजा खासै त्यतिखेर इन्भल्भ थिएनन्, अब त्यसलाई एउटा सल्भ गरियो, एउटा विद्रोह हुनबाट जोगियो हजुर। किनभने र त्यतिखेर उहाँहरूले के भन्दा अब 7 सालको लडाकुहरूलाई प्रहरी बनाएको हुनाले उहाँहरूको अलिकति माया ममता, अब हाम्रो सिस्टर ऊ हजुर चाहे सेना प्रहरी हामी केही पनि कमी छैनौँ भन्दा अलिकति मेरो हो कि भएर उसले ठान्ने के भनेपछि त्यतिखेर अलिकति सेनालाई उसले पर ठेल्दै लग्यो, सेना नजिक हुँदै गयो, जाँदा जाँदा हुँदा हुँदा अल्टिमेटली राजाको नजिक सेना पुग्नै पर्यो त्यतिखेर। र त्यतिखेरको सरकारसँग पनि नजिक हुन नसकेर प्रधान सेनापति सची शमशेर राणाले त्यो प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई गएर भेटेका कुराहरू यहाँ सुन्नु भएको छ। यो एउटा बाध्यकारी अवस्था पनि हो त्यतिखेर। र त्यसपछिको अवस्थामा विभिन्न सिनारी चेन्ज भएर वास्तवमा अब दरबारको राजाको र पोलिटिकल पार्टीहरूको कुरा नमिल्दा त्यसमा सेनाको पनि अलिकति नजिकता हुँदा अलिकति अब त्यतिखेरको चाहिँ सुप्रिम कमान्डर इन चिफको इन्टेन्ट अनुसार होइन अलिकति टाढा भएको हो कि भन्ने मलाई पनि एउटा महसुस हुन्छ। र यो 90 भने 2046 साल पछिको अवस्थामा अब यो एमसिसी के अरे यो महाकाली सन्धि पास गर्दा मैले भने सर यहाँ हामी जागिर खाएका छौँ सर, यस्ता सन्धि सम्झौता आउने उपदान के अरे सहयोगहरू पहिला लिने नलिने भने सर यो बन्दुकले घरको काम हो भने सर, यहाँ सैनिक मिलिट्री स्ट्राटेजी जोडिएको छ कि छैन, यसको लङ टर्म इम्प्लिकेसन के हुन्छ, यहाँ कसले हेर्छ सर यहाँ? अनि अब सब देशलाई थाहा छैन, यहाँ त एसपिपी सही भइसकेको त 15मा सही भएर चाहिँ हामी एमसिसी मुर्दाबाद सेना बोल भएर यहाँ सडकमा उफ्रियो त मै हो नि त, सेना किन चुप रहेछ भने त अब यही रहेछ त। अब म आफै हजुरको सरप्राइजमा छु यहाँ। अब अहिलेको ओहो किन बोल्ने होइन, अब हजाज आएर छन्, त्यो जहाज आएर छन्, सेनाहरूको 4-5 जना चोटि पाँचचोटि सेना प्रधान सेनापतिको भ्रमण गराइदिएको रहेछ, के रहेछ होइन? अहिले त पढिँदैछ नि त हामीहरूले। मैले के भने सर यो मदन भण्डारी हत्याकाण्ड अब यो पोलिटिकल कुरा थियो, अब यसमा सेनाले कतिसम्म के गर्न सक्थ्यो यसमा त मैले भन्न सक्दिनँ। तर सर यदि अमेरिकन आर्मीले कुनै रिपोर्ट पठाएको थियो यो कुरा गणेशमान भण्डारी के अरे गणेशमानजी मरेको वर्षमा यदि त्यो दस्तावेज यहाँ छताछुल्ल भएको भए सायद केही हुन्थ्यो होला। अब त्यो कहाँ पुग्यो अहिले हामीले भन्न मिल्दैन, तर यो सेनाको यो भूमिका थिएन। अब यसमा यो गर्न सक्दैन। महाकाली सन्धि अथवा एमसी र एसपीपीमा सुरक्षा परिषद, सेना, दुईटा प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, यिनीहरू जागिरे मात्रै भएका हुन्। यिनीहरूले मातृभूमिपछि एउटा तपाईँको माखो मारेनन् र अब यो अहिले यिनीहरू रमाएर बसिरहेछन्। हजुर, यो चाहिँ एउटा दुःखदायी कुरा हो। र सरको अब उपाय के छ भन्ने कुरामा यस्ता कार्यक्रम नेपाली सेना रक्षा मन्त्रालयले 7 प्रदेशमा जानुपर्छ, युनिफर्म फुकालेर, विशेष गरेर 46 सालपछिका घटनाहरू के के हुन्, रातदरबार हत्याकाण्ड कसले गराएको थियो, त्यो सेनाको जिम्मेवारी थिएन भन्नुको आशय के थियो, त्यो कुरा पर्यो। अहिले सेनाले कति अरब खाएर राजाको हत्या गरे भन्ने कुरा किताब निस्क्यो, त्यसको विषय भन्नु पर्यो। होलीमा किन सेनाले सहयोग गरेन, किन दुनाईमा सहयोग गरेन, नेपाल प्रहरी भुस्कुर मर्दाखेरि किन सहयोग गरेन, यो घटना के थियो, टेक्निकल प्रब्लमहरू के थिए, त्यसपछि आउँदै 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 गएर अब यो विभिन्न सन्धि सम्झौता किन चुप लाग्यो, किन एमसिसीमा चुप लाग्यो सेना, किन यो एसपीपी गर्दैछ, यो चिजहरू यो त सबैभन्दा पहिला सेनाले सरकारलाई औँलो ठडाउनु पर्थ्यो, गरेन भन्दा यदि यो एसपीको विषयमा किन पहिला होइन भने किन हो भन्यो, किन सीमामा काँडेतार लाउँदा किन हो भन्छ किन होइन भन्छ, यो चिजहरू ढिला नगरौँ। 7 प्रदेशमा गएर एकदम यो चिजहरू दुधका दुध पानीका पानी होइन भने मैले भने बलभद्रका इतिहास अथवा तपाईँका विजयनगरको इतिहास, पृथ्वीनारायण शाहको इतिहास, कुनै पनि इतिहास च्यातिदिनुहोस् तपाईँहरूले। यो इतिहासलाई तपाईँहरूले अगाडि राख्नु तपाईँहरूको अधिकार छैन। यस्ता विदेशी तपाईँका सेना भित्राउनलाई, विदेशी ठुला रकम खाएर जुङ्गा मुसार्नलाई खै म त यो के पनि मैले ठान्दिनँ। यो भएको हुनाले यो राष्ट्रप्रेम होइन सर। मैले हजुरको एड्रेसमा doctor Surendra Bhandari sir, it's a dilemma for me. अब यो अलि अप्ठ्यारो प्रश्न पनि छ। अब नेपालले यो एसपीपी विथड्रल गर्नै पर्छ। संसदले भन्यो, यो मन्त्री के अरे क्याबिनेटले भन्यो, जनताले भने, यति गर्दा पनि यो देशको प्रधानमन्त्रीलाई अर्कोचोटि श्रीमतीलाई प्रधानमन्त्री बनाउनु छ भने यो देशका सेनाहरूलाई अमेरिकनले दिएको चाहिँ तपाईँको हवाईजहाज र हेलिकप्टर मात्रै चढ्नु छ भने मलाई भन्नु केही पनि छैन। होइन भने यो चिज तुरुन्त लेख्नुपर्छ, तुरुन्त लेख्नुपर्छ। यस्ता हामी निरीह भएर हवाईजहाज चढेर हेलिकप्टर चढेर हामीलाई रकेट चढाएर चन्द्रमा लगे पनि यो जति तपाईँको अतुलनीय हामी तपाईँको त्यो चर्पीको नालीमा गाडिएर टाउको देखाए हुन्छ। यसरी तपाईँका हवाईजहाज र बम बारुद लिएर आएर चढेर तपाईँको इज्जत रहँदैन। यो कुनै पनि हालतमा यसलाई हुँदैन भनेर क्यान्सल गर्नै पर्छ। यो एउटा नागरिकले गर्दैनन् भने अब विद्रोह गर्नै पर्छ। मैले जानेका कुरा यही हुन्, न अनि न पनि न तापनि यो के पनि होइन, सिधै ठोक्नुपर्छ यो कुराहरूमा। अर्को कुरा अब यहाँले भन्नु, अब परराष्ट्र मन्त्रालयको मार्फत जानु पर्थ्यो। अब यस्तोमा कस्तो छ भन्दाखेरि यो परराष्ट्र मन्त्रालय पनि यो नामर्द भएको छ, रक्षा मन्त्रालय नामर्द हो, त्यो त हो पोस्ट अफिस हो, त्यो आउँछ नि तपाईँको चाहिँ उताबाट आएको हुलाकको चिठी फेरि ड्याममा हान्दियो उता फाल्दियो, ड्याममा हान्दियो उता फाल्दियो, यसले केही पनि हेर्दैन। अनि सेनालाई कति, सेनालाई मलाई लाग्छ प्रहरीको त मलाई थाहा छैन, तपाईँहरूले लेख्दै हुन्छ भनेर यिनीहरूले भनिदिन्छ यिनीहरूले। र राजेन्द्र छेत्री चिफ साहबको पाला अगाडि यस्ता पत्रहरू हेर्ने हो भने हजारौँ चिठी सिधै ब्रिटिस एम्बेसी, म जेपनिज स्कलरसिपमा म पहिलाचोटि छानेर जाँदाखेरि पनि यसरी सिधै लेखेर म गएको र थुप्रै गएका छन्। तर अब कानुनी प्रक्रियामा के भयो, के भनेको छ अहिले त्यतिखेरका मन्त्रालयले भन्दा हामीले कति महिना अगाडि अबदेखि पाइँदैन भनेर हामीले परिपत्र गरेका थियौँ भनेर ओलीका मान्छेहरू बोले नि त, अस्ति ओली गभर्मेन्टका मान्छेहरू त्यति रहेछ भने यो मुख छँदा छँदै नाकबाट पानी खाइएको हो। र यसमा मैले भने सेना कसैको बापति होइन, यो यस्ता फुलीदार आउँछन् जान्छन्, यो संस्थाको इज्जत घाम जुन छौन्जेल रहनुपर्छ, ती को हुन् ल्याउनुपर्छ। यहाँ नेपाल सरकार डराएर हिँड्दा छ अमेरिकासँग। यस्ता तपाईँको पिपल पाते कुरा गर्छन् भने उतिखेरको राजाले त्यतिखेरको प्रधान सेनापतिले यो दरबारको सुरक्षा मेरो होइन भन्दा के कारवाही गर्न सके त? त्यही उम्केको माछो अहिले फेरि जन्मिँदैछ नि त। अहिले पनि त्यतिखेर यस्ता कारवाही गर्न सकेका भए हो त्यहाँनिर नजिर बस्थ्यो। मनमोहन अधिकारी राजा वीरेन्द्रको पालामा प्रधानमन्त्री थिए, माधव नेपाल रक्षा मन्त्री थिए। त्यतिखेरका प्रधान सेनापतिले घुस खाँदाखेरि समात्यो नि त, तुरुन्तै राजीनामा गरायो नि त, थुप्रोले हाल्यो नि त जेल, गयो नि त जागिर, हुँदो रहेछ नि त। हो, तै चोर मै चोर, तै चुप मै चुप। हामीले किन तपाईँ हाम्रो नि छाला खुलिसके, यहाँ जुत्ता फाटिसके, सडकमा कराउँदा कराउँदै सेना जिन्दाबाद यो राम्रो गर्थ्यो भन्दा खुलिसक्यो हाम्रो पनि। अब यस्तै रहेछ यो चिजहरू। अब अहिले प्रधानमन्त्री ओलीले समेत प्रधान सेनापतिलाई दोष लगाएको छ। सेनाले सानो स्वरमा उताको प्रधान सेनापतिले मैले होइन यो चाहिँ लिएँ भनेर भन्नुभएको छ सानो स्वरले। अब के हो यो? समातेर लिएर आउने, उहाँ आउने, देशको माया गर्नुहुन्छ भने, सेनाको माया गर्नुहुन्छ भने आउने, पत्रकार सम्मेलन गर्ने, ओली प्रधानमन्त्रीलाई बोलाउने त्यहाँ, रक्षा सचिवलाई बोलाउने त्यहाँ, अनि त्यहाँ फुत्किने ठाउँ छ त्यहाँ। अनि तपाईँ हामीलाई रमाइलो गरेर ओली साथीले अनि अस्तिको के अरे त्यो रक्षा सचिवले स्वीकृति लिएर गरेको भनेर उसले अर्को वक्तव्य निकाल्ने, अनि प्रधान सेनापति अब मजाले मोज गरे भने भन्दा हेर्नुहोस् यति बेइज्जत गरेर को छ त सेनाको अभिभावक? हेर्नुहोस् राष्ट्रपति सुप्रिम कमान्डर इन चिफज्यू, तपाईँको भूमिका खोइ, तपाईँको भूमिका खोइ। यतिखेर तपाईँको सन्तान हो सुप्रिम कमान्डर इन चिफ। यस्तै हुन्थ्यो भारतमा, यस्तै हुन्थ्यो अमेरिकामा। तपाईँलाई माया छ सेनाको। यतिखेर न प्रधानमन्त्रीले माया गर्छ न उसले माया गर्छ भन्दा हेर्नुहोस् तपाईँ बिना बापको चाहिँ सन्तान जस्तो हुनुभएको छ। नेपाली सेना याद गर्नुहोस्, तपाईँका मित्र नहुने धेरै पार्टी छन् यहाँ, मित्र नहुने धेरै एनजिओ छन् यहाँ, मित्र नहुने धेरै यहाँ शक्ति राष्ट्र छन् यहाँ। तपाईँलाई सिसाको घरमा चाहिँ ढुङ्गा हानेर फुटा चाहिँ फुटाउने छन्। याद गर्नुहोस्, थिङ्क अन टाइम। यो हाम्रो तपाईँको आवाज हो, सेनाको लागि हो, सेनाको युनिटको लागि हो। यसरी तपाईँहरू शक्ति राष्ट्रले यो र त्यो गरेर ऊ गरेर ऊ गरेर यो होइन र यो चिजहरू हुनु हुँदैन। र परराष्ट्र मन्त्रालय एउटा बिचौलियाको रूपमा अब के भन्ने, प्रधानमन्त्री सबै देख्नुहुन्छ, सब बिचौलिया भएको देशमा। अब मैले के भने, अहिले रविराज थापा सरले भन्नु भइसक्यो, आज नेपाल प्रहरीले पनि अमेरिकाको सिधै पैसा ल्याएर यति अरब यति अरब खाएको भएर आज निकालिदियो। अब सशस्त्रले कति खाएको भनेर निकाल्छ। अब अहिले सरले भन्नुभयो त्यो सिधै आउने उहिलेदेखिको पैसा हो, यो होइन भन्दाखेरि अब यो खुइलाउने यो सम्मान के गरेको हो मैले बुझिनँ भन्दाखेरि अब सबैले यो खानी मुसेर यो एमसिसी पनि सही हो, एसपिसी पनि सही हो, प्रधानमन्त्रीले खाएको नि सही हो, अब सुरेश साङ्गाले खाएको सही हो भन्नलाई यो तपाईँका यो खराब नजिरहरू देख्नुलाई यस्ता कुराहरू निस्किँदैछन्। यो एउटा दुःखदायी कुरा हो। र मैले राष्ट्रघात हो कि होइन भन्ने कुरो राज्यले बोलिसक्यो। अब राष्ट्रघात हो कि होइन, को चाहिँ राष्ट्रघाती? सेनापति थियो, सचिव थियो, प्रधानमन्त्री केपी शर्मा ओली थियो, रक्षा मन्त्री। यो तिनवटा अहिले सबैलाई लाग्छ तपाईँको एलिगेसन, यो बात सबैलाई लागेको छ। वास्तवमा नेपाली सेनाको मैले देखेको नजिरमा मौखिक लिखित मध्ये स्वीकृति दुई थरी हुन्छ। कुन स्वीकृतिलाई नगरिकन नगरे हुनुपर्छ, मैले नजिरको कुरा गर्दैछु। अब यो सबै तिनटै दोषी छन् यहाँ। यो दोषीमा कसलाई सजाय दिने भन्ने कुरा यहाँ ल्याएर संसदले छानबिन गर्नु पर्यो। त्यहाँ माइका लाल मैले कोही देख्दिनँ, त्यो भएको हुनाले सुरेन्द्र सर, मैले यहाँको जिज्ञासालाई यति मात्र एड्रेस गर्ने, यो जसले गर्छ जो दोषी ठहरिन्छ यहाँले कारवाही गर्नै पर्छ। म पनि गर्छु, म शक्तिमा पुगेँ भने म पनि गर्छु, यो देशको लागि म झुन्डिन्छु, मलाई मतलब छैन। मेरो प्राण गएर कसैले हुन्छ भने यहाँ म 3 करोड नेपालीको लागि I am ready to sacrifice. म केहीलाई चाहिँ म सास्नै चाहन्छु। कति भयो यो देशमा, के त निराशको मुलुक हो यो? अब कसलाई भन्ने, कसलाई चाहिँ हामी तपाईँको चाहिँ जाने त यो देश बचाउने छ भनेर। मैले सेनालाई मात्रै भनिनँ, नेतालाई मात्रै भनिनँ, तर यहाँ छान्नुपर्छ सबैलाई। अर्को कुरा, एकजना गुरुङ थरका मेजर जनरल पछि रथीमा रिटायर्ड हुनुभयो, लम्बो जर्सा, उहाँको नेतृत्वमा 4-5 हजार फौज सुर्खेतमा कन्सन्ट्रेट भएर उहाँको नेतृत्वमा तुरुन्त सेना परिचालन हुने भयो। अब यहाँनिर त्यतिखेरका अब प्रहरीका विज्ञहरू के अरे सरले नै अहिले भनेको कुरा गर्दैछु, सबै यो चाहिँ को को वीर, अब तैँले चाहिँ सेनालाई बाहिर निकालिस् भने गिरिजा के अरे विशेश्वरको ताल हुन्छ, त्यो सेना पुरुक्क गरेर यो प्रहरीले नै ठिक पार्छ भनेर चाहिँ उक्साइदिए। आज प्रधानमन्त्री गएर सुर्खेतमा ब्रिफिङ सुनेर भोलिबाट सेना परिचालन थियो। उहाँले एकजना प्रहरीको डिआइजी त्यतिखेर बोकेर जानुभयो हेलिकप्टरमा, उहाँ आइजिपी भएर नि मर्नु भइसक्यो सशस्त्रको। ल अब जज साहबहरू यो ब्रिफिङ चाहिँ तपाईँहरूको अहिले होइन, फलाले गर्नुहुन्छ भएर तपाईँको योजना नभएको ब्रिफिङ त्यो प्रहरीको डिआइजीबाट सुन्यो, ल यो अनुसारको सेना के अरे पुलिसले नै गर्छ, यो सक्षम छ, तपाईँहरू अहिले नगर्ने। हेलिकप्टर चढाइदिएपछि कस्तो भयो होला भन्नुहोस् त। अनि त्यो सरकारको तपाईँको मित्र हुन्छ कि तपाईँको होस्टाइल हुन्छ सेना? त्यही गिरिजा चाहिँ तपाईँको रक्षा मन्त्री हुँदाखेरि उसको स्वीकृतिमा त्यत्र तपाईँको 08 फिगर भएर म कति हिँडेँ भाइ, के गर्यो त्यो गर्यो, त्यत्रो सेनाले प्राक्टिस गरिसकेपछि भोलिबाट सेना परिचालित छ। आज हतियार ल्याउनु पर्ने उहाँलाई धेरै, त्यहाँबाट के आउँथ्यो के आउँथ्यो हेर्नुहोस्। त्योभन्दा ठुलो अपमान नेपाली सेनाले कहिले पनि भोगेको छैन। यो कुरा नेपाली सेनाले बताउनुपर्छ, लेख्नुपर्छ, बोल्न सक्नुपर्छ। अहिले पनि के बोल बोल मुछडी मुखौडी पानी हेर्नुहोस्। त्यसले गर्दाखेरि आखिरी प्रहरी र सेनाको बिचमा पनि तपाईँको आत्मीयता खस्कियो, सरकार र सेनाको बिचमा नि आत्मीयता खस्क्यो। त्यत्रा जर्नलहरूले बनाएका, त्यत्रा तपाईँका चाहिँ सचिवहरूले बनाएका योजना 2 घन्टामा उल्टाइदिए गिरिजाले। भन्दा एउटा सिभिल मिलिट्री रिलेसनको सरले भन्नुभएका कुरा मैले यहाँलाई जाहेर गरेँ। अब यो थुप्रै कुराहरू छन्, अब हुँदै गए रहँदै गए भन्दाखेरि अब यो राजा ज्ञानेन्द्रको पालामा फेरि आर्मी युज गरियो भन्यो, आर्मीलाई दोष लगायो भन्दा हामीले भन्यौँ सरहरू मिलिट्रीको र सैनिक शासन र मिलिट्रीको is a different thing. हामीले भन्यौँ चङ्गेज खाँको चाहिँ पनि घोडा भइयो, गौतम बुद्धको पनि घोडा भइयो, तर कहिले पनि त्यो चढ्ने तपाईँको घोडा चढीको विरुद्ध कहिले पनि नेपाली सेनाले कहिले पनि तपाईँको बर्बादी गरेको छैन। हो भन्दा कसैले प्रयोग गरे त्यसलाई अन्यथामा लिने कुरा आएन। कोतपर पनि गरे, के अरे भीमसेन थापाले 93 जना नि काटे त्यही सेनाको उसमा, कोतपर पनि भए, भण्डारखाल पर्व पनि भए, सबै भए। अब होइन माओवादी युद्धको विरुद्ध नै भए, तपाईँको ओखलढुङ्गाको विरुद्ध नै लागे भन्दा they were order to do that thing भन्दा यसलाई चाहिँ यसरी बुझिदिनु होला। र सरले अर्को कुरा, यो अमेरिकनहरूको कस्तो भन्दाखेरि नजिर संसारभरि हेर्नुहोस्, यो छुसी लाउने जात, यसको संसारमा एउटै मात्र मित्र छ भने इजरायल छ र अलिकति दोस्रोमा ब्रिटिस हो। त्यो भएको हुनाले यसको कोही मित्र छैन। यसले जहाँ टेक्छ यो भस्मासुर हुन्छ नि, के छ अरे नि त्यो भस्मासुरले टाउको छोइदिएपछि भुसुकै डढ्ने भन्दाखेरि संसारमा यसले यस्तै गरेको छ भने नेपाललाई नेपालीलाई माया गरे होइन। यो जोग्राफीको कुरा गर्नु अहिले चाहिँ याही सरले कुरा गर्नुभएको थियो भन्दाखेरि यो जोग्राफीलाई यसले भारत अहिले पनि भारत यसको असल मित्र होइन। भारतले बुझिसक्यो, त्यहाँको जर्नलले बोलिसक्यो, त्यहाँको परराष्ट्र मन्त्रीले बोलिसक्यो, तिनीहरू हाम्रो जस्ता चाहिँ यहाँ दाल खानेवाला छैन, तिनीहरू त कडै रहेछन्। अहिले तपाईँको अमेरिकाको दाल गलेको छैन भारतमा। अब कहाँ त्यसको दाल गल्ने भन्दा हाम्रा जस्ता तपाईँका जुलिया चाङवाला प्रधानमन्त्री, अब यस्तै अरू सुरक्षा अङ्गहरू पनि भएपछि यहीँ दाल गलाउन चाहन्छ। अल्टिमेटली यसले भोलि आएर भारतलाई र टिबेट चाइनामाथिको यसले जे जे गर्न मन लाग्छ खम्पा अपरेसनको नाममा यो दोहोरिन सक्छ नेपालमा। र यहाँ तपाईँका गुम्बाहरू किन बनाइन्छ, किन तपाईँको लुम्बिनीलाई यसले विकास गर्दैन? त्यो लुम्बिनी होइन र तपाईँको मेन संसारको एउटा तपाईँको एउटा ठाउँ, सर्वोच्च ठाउँ, किन अमेरिकाले त्यहाँ पैसा दिँदैन? किन तपाईँको काठमाडौँ वरिपरिको तपाईँको डाँडामा मात्रै गुम्बा बनाउँछ? किन काठमाडौँको सिटीको मात्रै, किन त्यो गुम्बाभित्र नेपाली छिर्दैन? किन पोखराको डाँडामा बनाउँछ? किन त्यो गुम्बाभित्र को आएर तालिम दिन्छ? हो, झलनाथ खनालजीले अस्ति अलिकति बोल्नु भइसकेको छ। उहाँको मन्त्रीमण्डलको पालामा हामी ब्रिफिङ थियौँ, कतै रेड गर्न जाँदाखेरि उहाँको सत्ता 24 घन्टामा पल्टिने भएपछि कुनै पनि तपाईँको गुम्बाको हतियारमा रेड गर्न सकिएन। हेर्नुहोस्, यो चिजहरू हामीहरू सबलाई थाहा छ। अमेरिकाको मन्त्री आउँछ, विदेश मन्त्री को को मन्त्री आएर त्यो तिब्बतीन शरणार्थीको क्याम्पमा माला र फुल दिन र जान्छ, यहाँको पुलिसलाई थाहा हुँदैन, थाहा हुँदैन अरे। अब पुलिसले एस्कर्टिङ गरेर लान्छ। हेर्नुहोस् त यहाँ कसो छ, यहाँ चाहिँ तपाईँको को ज्यान मारेको चाहिँ तपाईँको फुलबारीको कहाँको चाहिँ मारेको चाहिँ माओवादीले मारेको मान्छे अहिलेसम्म फरार छन्, तपाईँको सभामुख छन् यहाँ भन्दाखेरि अब यो चिजहरू अब हामीले पनि हामी कसैसँग हाम्रो चाहिँ रिस छैन, केही छैन भन्दाखेरि अब खम्बा काण्ड नदोहोरियोस्, फेरि तपाईँको व्यथितिहरू नहोस्, हामी नमर्यौँ आफू। र हाम्रो वास्तवमा भारत र चीन भनेको हाम्रो लागि ठुल दाइ नै हुन्। हाम्रो अहिलेसम्म यो देशको अस्तित्व रहेको यो भारत र चीनलाई हामीले विश्वासमा लिएरै, खुसी पारेर होइन, विश्वासमा लिएरै हो भन्दाखेरि यो हिसाबले अहिले हामी ट्रान्सनेसनल शक्ति राष्ट्रहरूको डलर र युरोमा हामीले सबै चिज बेच्दैछौँ, इन्क्लुडिङ हाम्रा सुरक्षा अङ्गहरूलाई पनि। त्यसमै तपाईँको दहीमही बनाएर अहिले जुन एउटा घृणाको तपाईँको त्यो तलतिरको नालीको गन्ध फ्याँकिँदैछ, एउटा दुःखदायी कुरा हो। र सरले उठाइबक्सेको प्रश्न यो चाहिँ चासो मैले सही मान्छु। र यो भूकम्पको कुराहरूमा अहिले सरले कुरा उठाउनु भयो, त्यो भूकम्पमा के भएको थियो? किन तपाईँको इन्डियन आर्मीले भैरवाको भूकम्प के अरे एयरपोर्ट किन कब्जा गर्न चाहन्थ्यो? यो अमेरिकन आर्मीले यो चाहिँ काठमाडौँको किन गर्न चाह्यो? अमेरिकन आर्मीले किन पोखरा के गर्न चाह्यो? किन तपाईँको उत्तरको सीमा किन काट्यो? किन तपाईँको अमेरिकन हवाईजहाज किन त्यहाँ चाहिँ एक्सिडेन्ट भयो? कसैले छानबिन गरे यहाँ? यस्तो अत्याचार गरे यहाँ गर्ने हो विदेशी आएर यहाँ? हेर्नुहोस्, अर्को राष्ट्रको विरुद्धमा त्यतिखेर कारवाही गरेको म प्रमाण दिन सक्छु। के हामी फुली लाएर वर्दी लाएर हाम्रा तपाईँका दुई ढुङ्गा बिचका तरुल हामी हाम्रो छिमेकीको विरुद्ध हामी प्रयोग हुन सक्छौँ? सरले भन्नु भइसक्यो अघि के तपाईँ बाइबल बोकेर बेच्दाखेरि चुप लाएर बस्ने? हेर्नुहोस्, अमेरिकन आर्मी इन्डियन आर्मीले जति यहाँ चाहिँ निराजको मुलुकमा जसरी हेर्नुहोस् यहाँ त्यतिखेर व्यथिति गरेका छन्, हामी लेखौँला। त्यतिखेर जसले आँखा चिम्लेका छन् ठुला फुलीदारीहरू, I am going to write it. यति व्यथिति गरेर जुन एउटा देशको अपमान गरेर तपाईँहरूले हो 10 चोटि तपाईँले अमेरिकाको भ्रमण गर्नुभयो, 20 चोटि इन्डियाको भ्रमण गर्नुभयो। तपाईँहरूका ससुराली त्यता छन्, भान्जा त्यता छन्, मामा त्यता, हामी त यहीँ जन्मेका छौँ, यहीँ मर्नुपर्छ। अनि खुसी खुसी इन्डियन आर्मीको 10 अरबको हतियार ल्याएर हामीलाई ऋण लाएर गइदिने, यिनीलाई मर्नुपर्छ, यिनीहरूलाई यहाँ मर्नु दिनुहुन्न, यिनीहरूलाई सलामी पनि दिनुहुन्न, यहाँ तिर्नु नसक्ने हतियार। अहिले हेर्नुहोस् इन्डिया आएर यहाँ कहिले मेरा चाहिँ कुतको कुतले कुतले भन्छ तिर्न सकेका छैन। हेर्नुहोस् त, खुसी खुसी थोत्रो हतियार लिएर आएर हामीलाई ऋणी बनाउने यी चिजहरू कसले बोलिदिन्छ? हामी नेपाली सेनाको 1000 वर्षको एउटा ताबेदार हौँ, नेपाली जनताको ताबेदार हौँ हामी। मेरो देश संस्कार संस्कृति इतिहास बोकेको एउटा पुण्यभूमि हो। तपाईँहरू सबै वीर हुनुहुन्छ, हामी समान छौँ। तर मोज मस्ती गरेर दुई चारजना तपाईँहरू मन्त्री प्रधानमन्त्री ठुली फुलीदारहरूले जुन चाहिँ शक्ति राष्ट्रको एउटा गोटी बनेर जुन जुन काम गर्नुभएको छ, हेर्नुहोस् अहिले पनि यो देशमा सीमा मिचिँदा कुनै जर्नेलले लेख्छ त्यहाँ चार शब्द, ऊ त्यो कल्याण के धामी मर्दा कसैले लेख्यो? अहिले एमसिसीको बुर्लुक बुर्लुक टेलिभिजनमा हेर्नुहोस् यहाँ चर्चाहरू, त्यो पत्रिकामा हेर्नुहोस् चर्चा, अस्ति एसपिपीमा बुरुक बुरुक थिए, अहिले चुप छन् तिनीहरू डराएर अहिले चाहिँ त्यो अलि ऊ भयो नि त। ऊ भन्दाखेरि नेपालको कोही लेख्दैन। हेर्नुहोस् त यहाँ अमेरिका र भारतकोमा यसो हामीले के गर्यौँ भनेदेखि बुरुक बुरुक। अब यस्तो भएपछि जसले तपाईँको चाहिँ फुली फुकाले पनि वर्दी फुकाले पनि एउटा निशान छोएर हामीले एउटा कसम त खाएका थियौँ नि त। त्यसकै लागि देश र नरेश भनेका थियौँ त, राजा त हामीले खायौँ, 70-80% त राजा खानु हाम्रै हात हो। फेरि अब राजै खान त लड्या त थिएन, अब बुद्धि पुगेन होइन भन्दा अब राजाले पनि के गरे, कसले के गरे भन्दा अहिले स्थिति आयो, यो कुरा भन्न हामीलाई कसैले भनिदिनुपर्छ।